अहिलेको विश्व व्यापारीकरणको युगमा पशु वस्तु एक ठाउँबाट अर्को ठाउँ, एक देशबाट अर्को देशमा ओसार पसार नगरी सुखै छैन। कुनै एक ठाउँको पशु सोही ठाउँमा मात्र पाल्छु र सोही ठाउँमा मात्रै खपत गर्छु भन्न सकिने अवस्था पनि छैन। पशुवस्तु एक ठाउँ वा एक देशबाट अर्को ठाउँ वा देशमा लैजाँदा ल्याउँदा पशुवस्तुसँगै विभिन्न रोगहरू पनि फैलिन सक्छन्। इतिहास साक्षी छ, एक जिल्लाको पशुवस्तु अर्को जिल्लामा ओसार पसार गर्दा, एक देशको पशु अर्को देशमा लैजाँदा महामारी रोग फैलिएर गाउँका गाउँ नै पशुविहीन भएका हृदय विदारक दृश्यहरू बिर्सनै सकिँदैन। कैयन पशु रोगहरू यस्ता छन् जुन रोग पशुबाट पशुमा सर्ने मात्र होइन, पशुबाट मानिसमा पनि सर्न सक्छन्। कतिपय रोगहरू यस्ता छन् जुन रोगहरू भित्र्याउन पशु नै भित्र्याउनु पर्छ भन्ने पनि छैन। पशुसँगै संसर्ग भएका सरसामग्री एवं पशुजन्य पदार्थबाट पनि अनेकन रोगहरू भित्रिन सक्छन्। यही गम्भीर समस्याबाट मुक्त हुन देशमा पशु रोगहरूको महामारीबाट धनजनको क्षति हुन नदिन हाम्रो देशमा पनि पशु क्वारेन्टाइनको अवधारणा विकसित गरिएको हो।
नेपालमा पशु क्वारेन्टाइनको सुरुवात भएको झन्डै झन्डै 4 दशक जस्तो भइसकेको छ र त्यो 4 दशकको क्वारेन्टाइन र अहिलेको क्वारेन्टाइनमा आकाश जमिन फरक छ। र पहिलाको 4 दशक अगाडिको क्वारेन्टाइनमा मुख्यतया त्यतिखेर नेपालमा गौगोटी गाईबस्तुहरूमा गौगोटी रोगले चाहिँ व्याप्त पारेको थियो। त्यो गौगोटी रोग मध्य पहाड र उच्च पहाडमा नजाओस् भनेर 4वटा स्ट्राटेजिक पोइन्टहरूमा क्वारेन्टाइन राखिएको थियो, जहाँ पशुहरूको अधिकतम चाहिँ आवत जावत हुन्थे ती पोइन्टहरूमा। त्यतिखेरको मुख्य उद्देश्य भनेकै त्यो गौगोटी रोग मध्य पहाड र उच्च पहाडमा नफैलियोस्। अब अहिलेको चाहिँ उद्देश्य भनेको खास गरेर विदेशी मुलुकबाट नेपालमा भित्रिने पशु, पशुजन्य पदार्थ र पशु उत्पादन सामग्रीहरूमा यदि कुनै रोगहरू छिपेर लुकेर आएको छ र त्यसले हाम्रो नेपालको मानव स्वास्थ्य, पशु स्वास्थ्य र वनस्पति स्वास्थ्यमा कुनै चाहिँ बिगार असर पार्न सक्छ जस्तो लाग्यो भनेदेखि त्यो चाहिँ सामानहरू जाँच गर्ने परिपाटी चाहिँ त्यहाँ मिलाइन्छ। र अहिले हाम्रो मुख्य उद्देश्य भनेकै यहाँको पशुको स्वास्थ्यलाई बचाउने, मानव स्वास्थ्यलाई बचाउने र वनस्पति स्वास्थ्यलाई बचाउने र न्यून गुणस्तरको सामानहरू यदि कुनै मुलुकले हाम्रो मुलुकमा चाहिँ एउटा डम्पिङ साइटको रूपमा चाहिँ प्रयोग गर्नको लागि त्यसरी पठाउन लागेको छ भने त्यसलाई चाहिँ रोक्ने।
पशु क्वारेन्टाइन एक ठाउँ वा एक देशबाट अर्को ठाउँ वा देशमा पशु, पशुजन्य पदार्थ, पशु उत्पादन सामग्रीहरू ओसार पसार गर्दा पशु रोग भित्रिन नदिने एउटा प्रणाली हो। सुरुमा 5 विकास क्षेत्रमा एक एकवटा चेकपोस्टहरू स्थापना गरेर सुरु गरिएको क्वारेन्टाइन सञ्जाल विक्रम सम्वत 2060मा पुनः क्वारेन्टाइन चेकपोस्टको संरचनामा परिवर्तन गरी केन्द्रीय पशु क्वारेन्टाइन कार्यालय बाहेक 8वटा पशु क्वारेन्टाइन कार्यालय र 24वटा आन्तरिक र सीमा क्वारेन्टाइन चेकपोस्टहरू सञ्चालनमा आएका छन्।
अहिले एउटा प्रधान कार्यालय भनेर हाम्रो काठमाडौँमा छ र यो प्रधान कार्यालय अन्तर्गत 8वटा डिभिजनल कार्यालयहरू छन्। त्यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएका छन्, 8 ठाउँमा छन्। जस्तो भन्नुपर्दा एउटा काकरभित्तामा छ, विराटनगरमा छ, जनकपुरमा छ, त्यसपछि वीरगन्जमा छ, काठमाडौँमा छ, भैरवामा छ, नेपालगञ्जमा छ र गड्डाचौकीमा छ। यी चाहिँ डिभिजनल कार्यालयहरू भए। यी डिभिजनल कार्यालयहरू अन्तर्गत क्वारेन्टाइन चेकपोस्टहरू छन्। यी क्वारेन्टाइन चेकपोस्टहरू प्रायःजसो सीमा क्षेत्रमा छन्। हाम्रो चाहिँ लामो सीमा क्षेत्र भारतसँग भएको हुनाले भारतीय सीमा क्षेत्रमा हाम्रो 20वटा क्वारेन्टाइन चेकपोस्टहरू छन्। एउटा क्वारेन्टाइन चेकपोस्ट हाम्रो तिब्बत सीमा क्षेत्रमा छ, जुन तातो पानीमा छ। दुईटा क्वारेन्टाइन चेकपोस्टहरू चाहिँ हामीले आन्तरिक प्रयोजनको लागि राखेका छौँ, त्यो चाहिँ नि मेन हाइवेहरूमा राखेका छौँ। अब कतै सीमा क्षेत्रबाट चाहिँ लुकीछुपी आइहाल्छन् कि, अथवा कसैले चाहिँ प्रक्रिया नपुर्याइकन लिएर आउँछन् कि, अथवा न्यून गुणस्तरको सामग्रीहरू ओसार पसार भइराखेको छ कि, अथवा रोगयुक्त सामग्रीहरू ओसार पसार भइराखेको छ कि भनेर नियन्त्रण गर्नको लागि हाम्रो आन्तरिक क्वारेन्टाइन दुईटा छ, एउटा पथलैयामा छ र एउटा चितवनको रामनगरमा छ। र अर्को चाहिँ एउटा हवाई मार्गबाट आउने सामग्रीहरूलाई परीक्षण गर्नको लागि त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलमा, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अर्को एउटा क्वारेन्टाइन चेकपोस्ट, यसरी हाम्रो 24वटा क्वारेन्टाइन चेकपोस्टहरू चाहिँ छरिएर बसेका छन्। र त्यहाँ हाम्रो चाहिँ क्वारेन्टाइन यसलाई सञ्चालन गर्नको लागि, रेगुलेट गर्नको लागि हाम्रो पशु स्वास्थ्य तथा पशु सेवा ऐन छ। त्यसमा क्वारेन्टाइन अधिकृतलाई प्रशस्त अधिकार दिएको छ, क्वारेन्टाइन कार्यालयहरूलाई प्रशस्त अधिकार दिएको छ। अब त्यो अधिकार बमोजिम उनीहरूले चाहिँ कुनै पनि वस्तुहरूको चाहिँ प्रवेशलाई रोक्न सक्ने, नियन्त्रणमा लिन सक्ने, एक ठाउँमा राख्न सक्ने, त्यसलाई नष्ट गर्न सक्ने, त्यसलाई फिर्ता गर्न सक्ने आदि इत्यादि आदेशहरू दिन सक्छ। यी आदेश कसैले मानेन भने उनीहरूलाई जरिवाना गराउने, थुनछेक गर्ने पनि क्वारेन्टाइनले चाहिँ अधिकार पाएको छ, क्वारेन्टाइन अधिकृतहरूले पाएको छ।
आर्थिक उदारीकरण, विश्व व्यापार संगठन तथा क्षेत्रीय संगठनहरूमा नेपालको प्रतिबद्धताले मात्र होइन, प्राकृतिक स्रोत, वातावरण र जैविक विविधता संरक्षण, सम्वर्धन एवं सदुपयोग गरी बढ्दो जनसङ्ख्याको जीवनस्तर माथि उकास्न एवं दिगो कृषि विकास गर्न समेत पशु क्वारेन्टाइन महत्त्वपूर्ण रहेको पुष्टि भएको छ। पशु उत्पादनसँग पशु स्वास्थ्यको सम्बन्ध अहम हुने भएकोले यो अवधारणा अत्यन्त उपयोगी सिद्ध भएको छ। पशु, पशुजन्य पदार्थ र पशु उत्पादन सामग्रीहरूबाट सर्न सक्ने रोगहरूको वर्गीकरण गरी उक्त रोगहरूलाई भित्रिन नदिई पशुधन र जनस्वास्थ्यको समेत सुरक्षा गर्ने र सरल, सुव्यवस्थित तथा पारदर्शी ढङ्गबाट निकासी पैठारी हुने पशु, पशुजन्य पदार्थ र पशु उत्पादन सामग्रीहरूलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप निरीक्षण तथा प्रमाणीकरण गर्ने मुख्य उद्देश्य रहेको पशु क्वारेन्टाइन कार्यक्रमले हाल देशको अधिकांश जिल्ला एवं नाका सिमानाहरूमा आफ्ना विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ।
हाम्रो कार्यक्रमहरूमा अहिले यसरी सीमा क्षेत्रमा आएका पशु वस्तुहरू, पशु उत्पादन सामग्रीहरूको परीक्षण गर्ने, त्यसमा रोग छैन भने ठहर भएमा त्यसमा चाहिँ क्वारेन्टाइन प्रमाणपत्र जारी गर्ने, त्यो क्वारेन्टाइन प्रमाणपत्रको आधारमा ती सामग्रीहरूलाई चाहिँ व्यवस्थित गरेर लैजान लिएर आउन दिने, त्यो चाहिँ आदि एउटा मुख्य कार्यक्रमको रूपमा हाम्रो अगाडि छ। अर्को कार्यक्रम चाहिँ अझै पनि जनतालाई क्वारेन्टाइन सम्बन्धी जानकारी नभएको र यसको चाहिँ नि यसबाट हुने प्रत्यक्ष असल प्रभाव भनौँ जनतामा चाहिँ थाहा नभइसकेको हुनाले हामीले चाहिँ जनताहरूलाई चाहिँ जागरुक गराउनको लागि यस्ता चाहिँ जनजागरण कार्यक्रमहरू पनि सञ्चालन गर्छौँ, जसमा हामी प्रत्यक्ष रूपमा चाहिँ आफै गएर सबै किसान स्टेक होल्डर भन्छौँ। अब त्यसमा उद्योगी पनि हुन्छ, व्यवसायी हुन्छ, किसानहरू हुन्छ, सङ्घ संस्थाहरू हुन्छन्, सबैलाई राखेर क्वारेन्टाइनको कुराहरू महत्त्वबारे, फाइदाबारे हामी चाहिँ जानकारी गराउँछौँ र उनीहरूको सहयोगको चाहिँ अपेक्षा गर्छौँ। र त्यसको अलावा कुनै रोग कतै त्यहाँ चाहिँ क्वारेन्टाइन सीमा क्षेत्रमा फैल्यो भनेदेखि रोग नियन्त्रणका कार्यक्रमहरू पनि हामी चाहिँ सञ्चालन गर्छौँ। र त्यहाँ देखिएका गतिविधिहरू, सीमा क्षेत्रमा देखिएका पशु रोग सम्बन्धी गतिविधिहरू पनि हामी चाहिँ हाम्रो चाहिँ सम्बन्धित निकायहरूमा चाहिँ पुर्याउँछौँ। जिल्ला पशु सेवा कार्यालयहरूलाई तत्काल जानकारी दिन्छौँ, ल सीमा क्षेत्रमा यो रोगको चाहिँ गतिविधि बढेको छ, यो रोग हाम्रो नेपालमा पनि आउन सक्छ ल है भनेर हामी चाहिँ अलरेडी अगाडि नै उनीहरूलाई चाहिँ एउटा किसिमको के भने एलर्टनेस गराइदिन्छौँ। र त्यसको अलावा त्यो सीमा क्षेत्रमा भएका गतिविधि रोगका विवरणहरू सम्बन्धित केन्द्रहरूमा भेटनरी इपिडेमियोलोजी सेन्टर भन्छ, त्यो भेटनरी इपिडेमियोलोजी सेन्टरमा त्यो विवरणहरू पनि हामी पठाउँछौँ।
क्वारेन्टाइन कार्यक्रमले नेपालमा पशु रोगहरूको सम्भावनालाई न्यून गरेको मात्र नभई घरेलु पशुजन्य उद्योगहरूलाई टेवा समेत पुर्याइराखेको छ। बर्ड फ्लू, गौगोटी जस्ता रोग नियन्त्रण एवं नेपालभित्र प्रवेश निषेध गर्न पनि पशु क्वारेन्टाइनले महत्त्वपूर्ण भूमिका निभाएको छ।
यदि हाम्रो चाहिँ राष्ट्रिय मापदण्ड अनुसारको सामग्री आएको छ भने त्यस्तोले प्रवेश पाउन सक्छ। हाम्रो राष्ट्रिय मापदण्ड अनुसारको सामग्री आएको छैन भनेदेखि त्यस्तोले प्रवेश पाउन सक्दैन। हामीले यसलाई चाहिँ आफ्नो चाहिँ आधारभूत सिद्धान्त मानेर चाहिँ अगाडि बढ्यौँ भनेदेखि हाम्रो स्वदेशी उद्योगहरू त्यसै पनि फस्टाउन थाल्छन्। अब अहिले क्वारेन्टाइन चाहिँ को चाहिँ स्थापना पश्चात र यसलाई चाहिँ सहयोगी हाम्रो पशु स्वास्थ्य तथा पशु सेवा ऐन छ, यसको चाहिँ लागू भए पश्चात अहिले हाम्रो कुखुरा उद्योगले धेरै प्रश्रय पाएको छ। अहिले कुखुरा उद्योग कहाँबाट कहाँ पुगिसकेको छ। अहिले 16 अरबको चाहिँ लगानी कुखुरा उद्योगमा भइसकेको छ। करिब करिब 65,000 भन्दा बढीले त्यसमा रोजगारी पाएका छन्।
पशु क्वारेन्टाइन कार्यालयहरूमा भन्सार र नाकाहरूबाट आएका पशु वस्तुहरूको निरीक्षण गरी प्रमाणपत्र दिने, रेकर्ड राख्ने, खोप लगाउने मात्र होइन, निसङ्क्रमण गर्ने औषधि स्प्रे गरी पशु, पशुजन्य वस्तु ओसार पसार गर्ने साधनहरूलाई समेत निसङ्क्रमण गर्ने गरिन्छ।
आफूले प्रयोग गर्ने डिसइन्फेक्टेड, भ्याक्सिन, सिरिन्जहरू पुरै स्टाफ यहाँ आएर गाडी, नेपाली गाडी जुन काठमाडौँ लैजानको लागि आउँछ त्यसलाई हामीले आफ्नो डिसइन्फेक्टबाट डिसइन्फेक्ट गर्छौँ र डिसइन्फेक्ट गरिसकेपछि बाहिरबाट आएको खसी बोका सोझै नेपालमा प्रवेश नगरिकन क्वारेन्टाइन प्रक्रियामा राखेर भ्याक्सिन लगाएर अनि मात्रै हामीले चाहिँ नेपालमा इन्ट्री गर्न इजाजत दिन्छौँ।
कुनै रोग चाहिँ नसरोस् गाडीको माध्यमले अथवा वस्तुको माध्यमले भनेर गाडी र वस्तुहरूलाई छरेपछि त्यसमा केही कीटाणुहरू ब्याक्टेरियाहरू छ भने डिस्ट्रोय हुन्छ, रोग चाहिँ सर्दैन।
यसरी नेपाल भित्रिने पशुपक्षीहरूमा रोगको शङ्का लागेमा यस्ता होल्डिङ यार्डहरूमा राखेर निगरानी समेत राख्ने गरिन्छ। रोगी जनावर देखिए नष्ट गर्ने वा फिर्ता पठाउने कार्य यी नाकाहरूमा हुँदै आएको छ।
अब यो एउटा अब हाम्रो क्वारेन्टाइन कार्यालयको एउटा युनिक नै हो भन्नु पर्यो। अहिले देशभरिमा भएको 8वटा मध्येमा यो एउटा हाम्रो त्यहाँ पुरानै नै सबैभन्दा राम्रो र चलेको यार्ड पनि यही नै हो। र यसलाई चाहिँ अब हामीले जुन विभिन्न वस्तुहरू पशुहरू जुन आउँछन् त्यसलाई चाहिँ यहाँ राख्छौँ। यहाँ राखेर जाँच्ने, त्यसपछि जाँच्ने बेला यिनीहरूले चाहिँ अब हामीसँग यहाँ अब दानाको लागि, पानीको लागि कुनै बिरामी भयो भने आइसोलेसन गर्ने सेटको पनि व्यवस्था छ र लोडिङ र अनलोडिङ गर्नलाई पनि यहाँ चाहिँ व्यवस्था गरिएको छ यसमा।
क्वारेन्टाइन कार्यक्रमलाई प्रभावकारी बनाउन जिल्ला स्थित क्वारेन्टाइन कार्यालय र प्रशासन कार्यालयको समन्वय अति महत्त्वपूर्ण हुने गर्छ। त्यस सवालमा जिल्ला स्थित पशु क्वारेन्टाइन कार्यालयहरू सक्रिय देखिन्छन्।
हामी कहाँ पहिला सम्पर्क राख्नुहुन्छ क्वारेन्टाइन प्रमाणपत्रको लागि, अनि हामीले त्यो पशुवस्तु हेरेर त्यसको क्लिनिकल जाँच गरेर क्वारेन्टाइन प्रमाणपत्र दिइसकेपछि मात्रै भन्सारको प्रक्रियाहरू सम्पन्न हुन्छ। विगतका दिनहरूमा जस्तै अब हामीसँग सम्बन्धै नराखिकन त्यो भन्सारको प्रक्रियाहरू पुरा गर्ने गरिन्थ्यो भने अहिले यो हालसाल त्यसको 1-2 वर्षै भयो यो प्रक्रियाहरू अब धेरै राम्रो भइसकेको छ। भन्नाले हाम्रो प्रमाणपत्र नभइकन भन्सारका प्रक्रियाहरू पुरा हुन्न।
पशु क्वारेन्टाइन कार्यक्रमलाई प्रभावकारी बनाउन जिल्ला स्थित जिल्ला प्रशासन कार्यालय र भन्सार कार्यालयहरू सक्रियताका साथ लागि परेका छन्।
अब यो पशु क्वारेन्टाइनलाई प्रभावकारी बनाउनको निम्ति प्रचलित क्वारेन्टाइन, पशु क्वारेन्टाइन सम्बन्धी ऐन नियम अनि सरकारको आदेश र निर्देशन समेतको आधारमा अनि पशु क्वारेन्टाइनको क्षेत्रमा खटिएका जिल्लाका कार्यालय प्रमुख लगायत अन्य कर्मचारीहरूले आफ्नो कार्यक्षेत्रमा सहज रूपमा काम गर्ने वातावरण बन्नको निम्ति अन्य निकायसँग कोअर्डिनेसन गर्ने अनि अन्य निकायहरूलाई यसको उपादेयता र औचित्यको बारेमा चेतना अभिवृद्धि गर्ने र कार्यान्वयनको क्षेत्रमा देखिएका अनि समस्याहरू निराकरण गर्नको निम्ति सबैसँग अनि बैठक लगायतका अन्तर्क्रिया गरेर अनि सहकार्य गरेर अनि यो क्वारेन्टाइनलाई प्रभावकारी कार्यान्वयनमा खटिनुभएको हाम्रो निकायका अनि अधिकृत तथा अन्य कर्मचारीलाई सहयोग पुर्याउन हामीले समन्वयकर्ताको भूमिका गरेका छौँ।
जति पनि पशुहरू चाहिँ पैठारी हुन्छ त्यसलाई चाहिँ सर्वप्रथम त हामी उता यो भन्छ यो पशु क्वारेन्टाइनको त्यो सर्टिफिकेट नभइकन पास गर्दैनौँ। सबभन्दा पहिला चाहिँ त्यो जति पनि इम्पोर्टरकर्ता हुन्छ उसलाई पहिला चाहिँ त्यहाँ जानलाई हामी अनुरोध गरेर अनि त्यहाँबाट सर्टिफिकेट ल्याएपछि मात्रै उ गर्छौँ। र त्यहाँबाट अहिले सहयोग पनि भइरहेको छ, छिटो छरितो भइदियो भने अझ प्रभावकारी हुन्छ।
हाट बजार पशुपक्षीहरू किनबेच गर्ने, क्रेता विक्रेता जमघट हुने एउटा भरपर्दो सङ्गम स्थल हो। यस्ता हाट बजारबाट ठूलो सङ्ख्यामा पशुवस्तु किनबेच एवं ओसार पसार हुने, निकासी पैठारी हुने भएकोले पशुहाट रोगहाट नबनोस् भनेर पशु स्वास्थ्य कर्मीहरू सतर्क रहने गर्दछन्। यस्ता हाटहरूमा जम्मा भएका पशुको स्वास्थ्य परीक्षण गर्ने रोग विरुद्ध खोप लगाउने, ओसार प्रसारका साधनलाई निसङ्क्रमण गर्ने मात्र होइन, पशु वस्तुहरू कहाँ कहाँबाट आए र कहाँ कहाँ गए भन्ने अभिलेख समेत राख्ने गरिन्छ।
मङ्गलबारको जुन हाट बजार हुन्छ, मङ्गलबारको हाट बजारमा हामी यो हाट बजारमा हामी आउँछौँ एकपटक र यहाँ चाहिँ पशुहरूको हामीले इन्सपेक्सन गर्छौँ, भिजुअल इन्सपेक्सन गर्छौँ र यसमा हामीले हेरिसकेर स्वस्थ पशु छ भनेपछि त्यसको लागि चाहिँ हामीले प्रमाणपत्र चाहिँ स्वास्थ्य प्रमाणपत्र हामीले उनीहरूलाई दिने गर्छौँ। यो स्वास्थ्य प्रमाणपत्र अहिले हाम्रो अस्थायी क्वारेन्टाइन चेकपोस्ट बर्दघाटमा राखेका छौँ। हामी प्रमाणपत्र यहाँ दिँदैनौँ, यहाँ हामी इन्सपेक्सन मात्रै गर्छौँ र हामी त्यहाँबाट प्रमाणपत्र इस्यु गर्छौँ।
सबभन्दा पहिलो त हाम्रो पहिलो प्रक्रियाको रूपमा हामी क्वारेन्टाइनमा आएर हामीले चाहिँ पशुको स्वस्थताको विषयमा हामीले चाहिँ सबभन्दा बढी हामीले ख्याल गरेका छौँ। अनि यसै अनुरूप हामीले क्वारेन्टाइनमा आएर हामीले चाहिँ पिपिआर भ्याक्सिनहरू लगाउने अनि चाहिँ क्वारेन्टाइन सम्बन्धी प्रक्रिया सम्पूर्ण प्रक्रिया पुरा गरिसकेपछि मात्र हामीले चाहिँ भन्सार क्लियरेन्सको लागि हामीले प्रक्रिया अगाडि बढाउँछौँ।
यो हामीले आन्ध्रा, इन्डियाको आन्ध्र प्रदेशबाट आउँछ। त्यसमा हामीले इन्डियन ट्रकमा थर्माकोल लाएर त्यो माथि चाहिँ भुसा हुन्छ, भुसा भरेर ल्याउँछौँ। यसले 3 दिनसम्म बर्फ गल्दैन। त्यसपछि आएर रक्सौँ चाहिँ उतारेर यसलाई रिपेयरिङ गर्छौँ हामीले। अहिलेसम्म पशु क्वारेन्टाइनबाट सेवा भनेको अब उहाँहरूलाई हामीले त्यहाँ गर्ने ठाउँमा देखाएर अनि उहाँबाट चाहिँ ओके भएपछि उहाँहरूले सिपाही दिनुहुन्छ, त्यो सिपाही चाहिँ हामीले पास गरिरहेको छौँ।
पशुहाटमा यदाकदा देखिने यस्ता अमानवीय दृश्य एवं पशुहरूप्रतिको दुर्व्यवहारले हामीलाई खिन्न पार्छ। पशुहरू जीवित रहेसम्म प्राणीप्रतिको विवेक हामी सबैमा हुनै पर्ने हुन्छ। अर्को कुरा, मुनाफा गर्ने मात्र ध्येय राखेर छलछाम गरी रोगी पशुहरू भित्र्याउनु भनेको आफैले आफ्नो खुट्टामा बन्चरो हान्नु जस्तै हो भन्ने हामीले भुल्नु पनि हुँदैन।
मलाई यहाँको डाक्टर साहबले भने निर्देशन दिएअनुसार मैले कुनै पनि अहिलेसम्म तपाईँ बजार घुम्नुहोस्, कुनै पनि किसिमको रोग लागेको, चाहे कुजिएको, चाहे कुनै पनि प्रकारको त्यस्तो भैँसी मैले पठाउन्न, पाडा पनि पठाउन्न, राँगा पनि पठाउन्न, इटिसी कुनै प्रकारको पशु पनि पठाउन्न।
क्वारेन्टाइन कार्यक्रमलाई प्रभावकारी बनाउन पशुरोग सूचना प्रणालीको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसो त नेपाल सरकारले देशको विभिन्न भूभागदेखि केन्द्रसम्म नै पशु सूचना सञ्जालको विकास गरेको छ। नेपालमा पशु क्वारेन्टाइन कार्यक्रम लागू भएपछि सम्भावित रोग भित्रिन नपाई पशु उत्पादनमा उल्लेख्य वृद्धि भएको मात्र नभई पशुधन र जनस्वास्थ्यको मनज्ञ सुरक्षा पनि भएको छ। त्यस्तै बेला बेलामा हुने अन्तर्क्रिया, गोष्ठी, सञ्चार माध्यमबाट प्रचार प्रसार, पोस्टर, पम्पलेट, होर्डिङ बोर्ड र निरीक्षण परिपाटीले पनि कृषक, व्यापारी एवं प्राविधिकहरूमा चेतना अभिवृद्धि भएको छ। विगतमा गौँगोटीको महामारी खेपेको नेपाल आज गौँगोटीबाट सुरक्षित छ, फुटरट जस्तो रोगहरूबाट जोगिएको छ र बर्ड फ्लू जस्तो घातक रोगबाट टाढा छ। यो सबै उपलब्धि पशु क्वारेन्टाइन कार्यक्रमले दिएको हो भन्नेमा निसन्देह छ।
समष्टिगत रूपमा यसले चाहिँ नि पशु सेवा कार्यक्रमलाई पनि टेवा पुर्याएको छ, स्वदेशी उद्योगहरूलाई पनि टेवा पुर्याएको छ, बाहिरबाट भित्रिने कमसल खालको कम गुणस्तरयुक्त सामानहरू भित्रिन नदिनलाई पनि टेवा पुर्याइरहेको छ र खास गरेर रोग नियन्त्रणमा यसले म्याक्सिमम अधिकतम चाहिँ नि काम गरिराखेको छ, सघाइराखेको छ। गर्दाखेरि होल पशु चाहिँ लाइभस्टक डेभलपमेन्ट प्रोग्राम भनौँ न, पशु विकास कार्यक्रमलाई यसले चाहिँ टेवा पुर्याएको छ।
अहिलेको युग व्यापारिक युग हो। एउटा मुलुकमा उत्पादन भएको वस्तु अर्को मुलुकमा सजिलै प्रवेश पाउँछ। यो विश्व व्यापार सङ्गठनको मान्यता पनि हो। यसरी एउटा मुलुकमा उत्पादन भएका पशु वस्तु अर्को मुलुकमा सजिलै प्रवेश पाएपछि पशु वस्तुहरूसँगै रोगहरू पनि भित्रिँदैनन् भन्न सकिन्न। त्यसैले त्यस्तो रोगहरूको प्रवेशलाई रोक्न क्वारेन्टाइन कार्यक्रम संसारभरि नै सञ्चालित छन्। नेपालमा पनि पशुवस्तु ओसार प्रसार गर्दा रोग समेत ओसार प्रसार भई महामारीको रूप धारण गर्न सक्ने भएकोले नेपाल सरकार पशु क्वारेन्टाइन कार्यक्रमलाई अझ प्रभावकारी ढङ्गबाट अगाडि बढाई कृषि क्षेत्रको विकासमा दत्तचित्त रहेको छ।